सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
खालि दौडिरहन्छौ त, के गर्दैछौ आजकल?
अहिलेसम्म त केही पनि गरेको छैन, अब चाहिँ केही गर्नु पर्ला भनेर हतार हतार दौडेको नि।
के कुरा सुनेर दौडेको? सुनौँ न त म पनि।
आरबी मुभिज चक्रपथमा निर्देशक ऋषिराज आचार्यले अभिनय सिकाउनुहुन्छ।
ए हो र भने?
हो नि, उहाँले सिकाएका धेरै कलाकारहरू हिरो हिरोइन बनेका छन्।
त्यसो भए म पनि त्यहीँ जान्छु।
म पनि ड्रिम गर्लको हिरोइन आसमा गिरी जस्तै बन्छु।
ड्रिम गर्लको हिरोइन आसमा गिरी त मेरो पनि फेभरेट एक्टर हो। तर एउटा कुरा के हो भने नि, हामी अरू जस्तो बन्ने भन्दा पनि हामी जस्तो चाहिँ अरू बनोस् भनेर काम गर्ने हो।
जे होस्, खतरा हिरोइन चाहिँ बन्ने हो।
खतरा होइन, राम्रो हिरोइन बन्छु भन्न।
हो हो, हिरोइन चाहिँ बन्ने नै हो।
भन्छस् भन्छस्।
बरु हिँड्छौँ, आरबी मुभिजै जाउँ।
हुन्छ।
प्रिय। मेरो प्रिय। मेरी प्रिय। प्रिय।
हेलो दाई, के गर्दै हुनुहुन्छ तपाईँ यहाँ? अस्तिदेखि यहीँ के के खोजे जस्तो देख्छु, के खोज्नु भएको खास?
म मेरी प्रेमिका खोज्दैछु।
के भन्नुभएको? मैले त कुरै बुझिनँ।
जसले माया गर्छ त्यसले बुझ्छ यो कुरो, फिल्मलाई के थाहा।
भन्नुहोस् न, भनेपछि बुझिहाल्छु नि।
मेरी प्रेमिका यतै कतै छिन्, मलाई लुकेर हेरिरहेकी छिन्, मुस्कुराइरहेकी छिन्।
खोइ कहाँ को छ? म त कसैलाई पनि देख्दिनँ।
त्यही त भन्छु म, साँचो माया गर्ने मान्छेले मात्रै यस्ता कुरा बुझ्छन् बालिके, तिमीले बुझ्दिनौ। म त यहाँ मेरो प्रेमिकालाई देखिरहेको छु।
दाइ, तपाईँलाई सन्चो छैन जस्तो छ, जाउँ हस्पिटल।
ध्यात! मलाई हस्पिटल लगेर सुई लगाउने, काट्ने, घाँटी काट्ने, यहाँ काट्ने, अपरेसन गर्ने, मेरो रगत खाने, मलाई चाट्ने हो? जाँदिनँ म।
तपाईँ त मानसिक रोगी जस्तो हुनुहुन्छ।
हो, म मानसिक रोगी हो, म पागल हो, म पागल हो, म मायामा डुबिसकेको छ। लाने हो पागल, म पागल, पागल।
पागल पागल, म पागल, म प्रेमी, म पागल रे। मेरो प्रेमिका पागल, मलाई हस्पिटल लाने रे। पागल।
हे भगवान, सबै छोटीहरू त्यही छेर्पा टिकाइली जस्ती हुन्छन् होला त। हप्तामा 20,000 दिएपछि मात्रै लभ गर्ने रे। महिनाको त 80,000। 80,000 त मेरो बाउले पनि एकैचोटि देखिया होइनन् न, मैले त झन् कहाँबाट देख्नु। कस्तो तनावको कुरो।
भन्नु न त भन्नु।
तिमीसँग लभ गर्न महिनामा कति रुपियाँ तिर्नुपर्छ?
के अरे?
हो, हप्तामा कति तिर्नुपर्छ, महिनामा कति रुपियाँ तिर्नुपर्छ? म लभ गर्ने थिएँ।
ननसेन्स, तैँले मलाई यस्तो केटी सोचेको? यसलाई त म।
भन न, तिमीलाई लभ गर्नको लागि हप्तामा कति, महिनामा कति तिर्नुपर्छ?
तेरो हुनेवाला ससुरा गएर सोध कति पैसा लिने भनेर।
अब चाहिँ यो तालले भएन, ल पार्छु भन्यो पार्छु भन्यो, पर्ने होइन। त्यो मनको लड्डु घिउसँग खानु मात्रै रहेछ। अब चाहिँ केही गर्नुपर्छ। आउन त यतै आउँदो रहेछ, तर मेरो कुरै सुन्दिनँ। त्यही पनि कोसिस जारी राख्ने भन्छन्, प्रयास गर्नु पर्ला।
हेलो उमेश दाई।
उफ,
ओके ओके, उमेशजी भन्छु है त अबदेखि। उमेशजी।
वाह, कस्तो राम्रो सुनिएको। यस्तो राम्रो शब्द हुँदाहुँदै दाई दाई भनेर दिगदार बनायो नि 2-3 महिना।
दाई पनि प्यारो शब्द हो, तपाईँलाई मन नपरेको मात्र हो। सोच्नुहोस् त, दाई, वाह क्या मिठो नाता।
दाई, यो दाई शब्द सुन्दै एलर्जी हुन्छ मलाई।
हो र? किन नि?
त्यो एउटा दाई पर्नेले भाउजू बिहे गरेर भाग्यो, हेर त कस्तो फटा।
अनि के भयो त? दाईले भाउजू भगाउनु त राम्रो कुरा हो नि, तपाईँलाई चाहिँ किन एलर्जी नि?
खै।